तिनैजनालाई स्वागत छ फिल्म खबरमा।
धन्यवाद।
डाक्टर साहबबाट सुरु गर्न चाहे, के एक्सन कट भन्दा भन्दै हैरान त भइरहेको छैन नि?
त्यस्तो भइरहेको छैन।
सुटिङ कस्तो चलिरहेछ?
सुटिङ अहिले एकदमै राम्रो चलिरहेको छ। हामीहरूले एकदमै राम्रो काम गरिरहेछौँ। हामी सब टिमले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ।
आफ्नो ड्याडीलाई एक्सन र कट भन्दाखेरि चाहिँ कस्तो फिल हुँदैछ?
आफ्नै डायललाई एक्सन कट भन्दा अलिकति अनौठो पनि लाग्छ, तर रमाइलो पनि लाग्छ।
गजी सर, छोराको एक्सन कटमा रमाइरहनु भएको छ?
एकदम। पहिले लवी बाबामा चाहिँ हैरानै बनाएको थियो। लवी बाबामा हैरान बनाएको हुनाले हामीले हैरान मुभी बनाएको। अहिले यसमा चाहिँ त्यति हैरानी छैन, किनभने यो चाहिँ अब टिमवर्क भएको कामले गर्दाखेरि अब यहाँ चाहिँ हामीले भन्न पनि सक्छौँ, बाबु अझै यो गर्दा अझै बेटर हुन्छ भन्ने ठाउँ पनि छ यहाँ चाहिँ। त्यो बेलामा भन्ने ठाउँ पनि थिएन कि भन्नै सकिँदैन थियो। त्यसले गर्दाखेरि त्यो जतिको चाहिँ छैन काममा, उसँग काम गर्न चाहिँ सजिलो छ। तर हामीलाई अहिले अरू कारणले चाहिँ हैरानी भइरहेछ क्या।
के लवी बाबा निर्देशन गर्दै गर्दाको सौगात र अहिले हैरानसम्म आउँदाको सौगातमा के फरक पाउनु भएको छ?
पहिले सौगात विष्ट थियो, अहिले मास्टर सौगात विष्ट भएको छ। अहिले चाहिँ धेरै म्याच्योरपन आइसकेको छ, उसले धेरै कुरो बुझ्ने भइसकेको छ। पहिले चाहिँ भन्दा पनि मान्दै नमान्दैन, एकदम जिद्दी गरेर आफूले जे सोचेको त्यो गरेरै छाड्ने होइन, त्यो राम्रो होस् कि नराम्रो होस् उसलाई मतलब हुँदैन थियो। तर अहिले आएर चाहिँ हाम्रो सल्लाह पनि लिन थालेको हुनाले अहिले म्याच्योर भइसकेको छ, धेरै कुरा बुझ्ने भइसकेको छ।
डेब्यू गर्ल आरोही शर्मातिर जान चाहे म। आरोहीजी, कस्तो भइरहेछ? पहिलो फिल्म गर्दै हुनुहुन्छ, एक्सपिरियन्सहरू के छ?
एक्सपिरियन्स एकदमै लाइक म सिकि नै रहेको छु अनि टिममा एकदमै सजिलो छ, फ्यामिलियर छ। लाइक अरू केही म डेब्यू नै गर्ला हो, न्यू एक्सपिरियन्स भन्दा पनि टिम एकदमै राम्रो भएर चाहिँ अब नयाँ जस्तो फिल भइरहेको छैन, युज टु नै भइरहेछ।
म्युजिक भिडियोहरू गर्नुभएको थियो?
थिएन, यो डाइरेक्ट मुभी।
पहिलो पटक क्यामेराको अगाडि अभिनय गर्दै गर्दा त्यो माथि विश्वकै कान्छा निर्देशक, के तपाईँको लागि यो सौभाग्य पनि हो अथवा अवसर मात्रै लिनुभएको छ?
I feel एकदमै लकी, ब्लेस्ड, यस्तो राम्रो टिम छ, प्लस हाम्रो डिरेक्टर साहब यङ्गेस्ट डिरेक्टरसँग काम गर्न पाउनु, प्लस एक्सपिरियन्स एक्टरहरूसँग काम गर्नु, म एकदमै लकी फिल गर्छु।
सौगातजी, डाक्टर साहब, ड्याडीलाई घरमा मम्मी हुनुहुन्छ, मम्मी छोडेर यहाँ अरू नै केटीहरूसँग रोमान्स गरेको दृश्य एक्सन कट गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
एकदमै के भन्नु, त्यो एकदमै अचम्म कि त जे पहिले पनि उहाँले गर्नु नै भयो, उहाँले पहिलेको पनि भिडियोहरूमा गरेको, त्यही भएर त्यस्तो ऊ लाग्दैन त्यो।
यसभन्दा पहिलाको फिल्ममा केही फिल्ममा काम गरिसकेको हिरोइनसँग काम गर्नुभएको थियो, अहिले आरोही अब नयाँ अनुहार भयो, एउटा डेब्यू गर्लसँग काम गर्दाखेरि नयाँ अभिनेत्रीसँग काम गर्दाखेरिको चाहिँ अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव एकदमै राम्रो लाग्यो, उहाँको एक्टिङ पनि राम्रो छ अनि उहाँले सबै काम राम्रो, मैले भनेको कुरा पनि मान्नुहुन्छ।
आरोहीको सबभन्दा राम्रो पक्ष के हो?
राम्रो पक्ष उहाँलाई एक्सप्रेसनहरू दिन अनि छिटै बुझ्नुहुन्छ भनेको कुरा।
अनि नराम्रो कुरा?
नराम्रो कुरा अहिले धेरै दिन भएको छैन, त्यस्तो अहिले थाहा पाएको छुइनँ।
ए भनेपछि आरोहीले एक्सप्रेसन दिन जानेकै कारणले फिल्म पाइहाल्यो हो?
होला, मैले अडिसन पनि दिएको थिएँ अनि सरहरूले राम्रो मानेरै लिनुभयो होला। एक्सप्रेसन दिन नआउने भएको भए त सायदै म हैरान गर्थेँ होला।
गजी सरसँग काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो, कस्तो भइरहेछ?
राम्रै छ, सरलाई मैले पहिले पनि चिनेको थिएँ अनि यो मुभीबाट चाहिँ अझै राम्ररी लाइक सजिलो भइरहेछ।
तपाईँ त वान अफ the producer पनि, के छ, कति पुग्यो छायाङ्कन, कहाँ पुग्यो, अब के हुँदैछ, कुनै त्यस्तो बाधा व्यवधानहरू आइरहेछ कि रमाइलो साथ काम अघि बढिरहेछ?
एकदम। होइन, बाधा त हामीलाई फर्स्ट डेदेखि नै एकदमै होइन, बाधा चाहिँ धेरै छ, धेरै अडचनहरू छन्, धेरै खुड्किलोहरू पार गर्नुपर्ने, केही न केही अवरोधहरू हुने। अब त्यसलाई चाहिँ हामीले राम्रो हिसाबले अलिकति सोचेर विचार गरेर त्यसलाई सोल्भ गर्दै अगाडि बढिरहेको छौँ। सिनको हिसाबले 50-60% सकेको छ, तर कामको हिसाबले चाहिँ 45% सकियो। कामहरू अब अझै हेभी कामहरू त अब आउँदैछ होइन। त्यसले गर्दाखेरि जे होस् इन्जोय पनि भइरहेछ, हैरानी पनि धेरै खेप्नु परेको छ। नाम चाहिँ धेरै सोचेर राखिएको छ जस्तो लाग्यो।
काठमाडौँ चिसिँदैछ दिनका दिन, यसको प्रभाव चाहिँ के परेको छैन?
एकदम धेरै। यहाँ अब बिहानै पहिले लवी बाबामा चाहिँ 5 बजे स्पोटमा आएर 6 बजे 6:30 क्यामेरा अन हुने अवस्था थियो त्यो बेलामा भने अहिले हामीले जतिसुकै कोसिस गरे पनि 7:30 8मा मात्रै क्यामेरा अन हुन पाएको छ। अब टेक्निसियनहरूलाई पनि गाह्रो नै भएको छ, किनभने अब फर्केर जाँदाखेरि पनि अब 8-9 बजिहाल्छ। 8-9 बज्दाखेरिको त्यो बेलाको चिसो अब सबैले खप्नु परिहाल्यो र बिहानै आउँदा।
पनि अब त्यो चिसोले अलिकति ह्याम्पर चाहिँ परेको छ। अब हाम्रो फिल्मको कन्टेन्ट चाहिँ अलिकति गर्मी महिनामा हो खास चाहिँ होइन, तर हामीले अब जाडो महिनामा सुट गर्नु परेको छ। अब त्यो त डेफिनेटली गाह्रो त भइहाल्छ।
भनेपछि नायिकालाई त पऱ्यो होला नि त, त्यसो भए चिसोको असर त परिहाल्यो नि त। अब अलमोस्ट लेडिजहरू भनेपछि अब त्यसै हुन्छ, कहिले ग्ल्यामर दृश्य होला नहोला आफ्नो ठाउँमा छ, कतिको प्रभाव परिरहेछ?
अलिअलि छोटा छोटा लुगा लाउँदाखेरि चाहिँ अलिअलि।
अझै सुट बल्ल 50-60% सकियो भन्दै गर्दा पुस लाग्दै गर्दा झन् अप्ठ्यारो पर्छ होला नि त फेरि।
अब म्यानेज गर्नुपर्छ, हिरोइन हुन त्यतिकै सजिलो त छैन, त्यो त अब एडजस्ट गर्नु पर्यो नि।
कसैले गाइड गरिरहेछ अथवा आफू आफ्नो लाइनमा डाइरेक्टरले जे भन्यो त्यो अनुसारले काम भइरहेछ?
गाइड त मलाई सबै सिनियर एक्टर, को एक्टरहरूले प्लस डिरेक्टर सबैजनाले गाइड गरिरहनु भएको छ, नयाँ भएको कारणले पनि होला सबैजनाको सपोर्ट गाइडेन्स छ।
गजित सरले के छ अनि सौगात भयो, अब डाइरेक्टर कसैले गाली गर्ने त परेको छैन नि, गाली खानु त परेको छैन नि, काम त भइरहेछ नि राम्रै।
गाली गर्न त मैले अहिलेसम्म परेको छैन लक्किली, अब फ्युचरमा हेरौँ न, मेबी हुनसक्छ सायदै। अब गाली खाने काम चाहिँ म गर्दिनँ पनि होला, आफ्नो कोसिस गर्छु।
डाक्टर साहब, टेक लिँदा लिँदै धेरै टेक खिचिरहनु पर्ने, यसो भयो उसो भएन भन्न पर्ने चाहिँ को हो खास? प्रिया, गजित विष्ट, आरोही शर्मा अथवा अरू कोही?
त्यस्तो कोही पनि हुनुहुन्न, किनकि सबजना अहिलेको स्ट्यान्डर्ड आर्टिस्टहरू हुनुहुन्छ, सबजनाले आफ्नो बेस्ट दिन खोज्नु भएको छ, त्यही भएर।
भनेपछि मजा आइरहेछ। सौगातले आफूले एक्लै काम गर्न अलिकति कम आर्ट गर्यो भनेर एसोसिएट डाइरेक्टर पनि लियो भन्ने कुरा पनि आइरहेछ, त्यो भएको अथवा सहज बनाउनलाई मात्रै हो?
होइन, यो रियलमा पनि एउटा हार्ड मुभी हो, यसलाई धेरै नै गाह्रो छ, त्यही भएर मलाई हेल्पको लागि चाहिँ उहाँलाई राखेको।
ए लवी बाबा नहेरेका दर्शकहरूले हैरान चाहिँ किन हेर्ने अब?
अब किनकि लै बाबा जो जो दर्शकहरूले हेर्नु भएको थिएन त्यतिखेर उहाँहरूले विश्वास गर्नुभएको थिएन, किनकि यस्तो सानो बच्चाले गर्न सक्दैन भनेर अहिले विश्वास गर्नुभएको छ। किनकि म गिनिज वर्ल्ड रेकर्ड होल्डर भएँ, किनकि अब गिनिज वर्ल्ड रेकर्ड एउटा सानोतिनो वर्ल्ड रेकर्ड होइन, त्यो एउटा ठुलो विशाल रेकर्ड हो, जसलाई क्राइम गरेपछि सब वर्ल्डमै त्यो चिज जान्छ। त्यही भएर अहिले सबजनाले विश्वास पनि गर्नुभएको छ।
कान्छो निर्देशक भएको कारणले कान्छी हिरोइन लिएको त होइन नि?
होइन।
के छ सौगातको गुण चाहिँ के हो खास आरोहीको नजरमा?
उसले लाइक एकदमै राम्ररी सिकाउँछ, नबुझेसम्म जतिचोटि सोद्धा पनि एकदमै पेसेन्सको साथ चाहिँ सिकाइरहन्छ। प्लस नयाँ हो भनेर चाहिँ अब डोमिनेट गर्ने अनि गाली गर्ने भन्ने चाहिँ छैन, मजाले राम्ररी सिकाउनुहुन्छ, त्यही नै राम्रो।
फिल्मको सुटिङको दौरानमा सबभन्दा सहज दृश्य चाहिँ कुन बेलाको लाग्ने रहेछ?
सहज अहिलेसम्म त सबै सहज नै छ,
गाह्रो त बल्ल जाडो बढेपछि बल्ल आउँछ भन्न खोजा हो।
अब त्यो त फ्युचरमै थाहा हुन्छ।
गई सर, अब लवी बाबा पछाडि बनाउनु भयो, अब त्यति बेला जति जसै आर्टिस्ट जोडेको थियो त्योभन्दा अब नयाँ अनुहार पनि बढी जोडिरहेछ, यो तपाईँहरूलाई चुनौती हो अथवा हाम्रो स्टोरीमा दम छ हामीले चाहिँ देखाउन खोजिरहेको भन्दै हुनुहुन्छ?
होइन, अब यसमा दुई तिनवटा कुराहरू छन्। पहिलो कुरा त यो स्क्रिप्ट नै 7-8 वर्ष अगाडि नै लेखिएको हो होइन, त्यहाँबाट चाहिँ हामीले यसलाई इम्प्रोभाइज गर्दै लिएर आयौँ। अनि बिचमा लभी बाबा गर्नुभन्दा अगाडि चाहिँ डाइरेक्टर साहबले चाहिँ म यो स्टोरीमा काम गर्छु भन्ने कुरा पनि गर्नुभएको थियो, तर यो हेभी हुन्छ छोरा, अहिले नगर, अहिले सिम्पल स्टोरीमा जानुपर्छ होइन भन्ने कुरा गरेपछि अनि पछि उसलाई अब एक्सन कमेडी भयङ्कर गर्ने रहर भएको हुनाले एक्सन मुभी नै गर्नुपर्छ भन्ने पनि भएको थियो। यसमा चाहिँ अब एक्सन कमेडी धेरै कुराहरू मिक्स भयो अनि एकदमै मल्टी आर्टिस्टहरू चाहिने, एकदमै धेरै कलाकारहरू पनि चाहिने भएको हुनाले यो च्यालेन्जिङ चिज चाहिँ थियो। तर अब लाइफमा च्यालेन्ज लिएन भने त के भएर सजिलो काम गर्न सबैजना चाहिँ हामी गाह्रो काम गर्न जन्मेका छौँ भने जस्तो गाह्रो काम गर्दाखेरिको एउटा च्यालेन्जिङ त्यो एक किसिमको छुट्टै मजा हुन्छ र पछि पब्लिकबाट पाउने रेस्पोन्सको लागि चाहिँ हामीले दुःख गरिरहेको छौँ जस्तो लाग्छ मलाई।
स्कुल चलिरहेको होला सायद, सौगातको पढाइमा त्यस्तो ह्याम्पर पर्ने त्यस्तो केही छ अथवा स्कुलबाट मिलाउनु भएको छ सबै?
यो पहिले पनि उसलाई अब लभी बाबाको बेलामा पनि अब स्कुलले धेरै सपोर्ट गरेको थियो होइन, उसको चाहिँ छुट्टै इक्जाम लिदिने, उसलाई छुट्टै क्लास लिदिने पनि भएको थियो। अहिले पनि त्यही भएको छ, अहिले पनि उसलाई अब छुट्टै नै पढाइदिने गर्नुभएको छ र ऊ अलिकति फास्ट नै छ, उसले चाँडै त्यो कभर गरिहाल्छ, आफूले छुटेको चिजहरू कभर गर्ने भएको हुनाले पनि अब सुटिङको लागि त छोड्नु परिहाल्यो होइन, उसले सुटिङको लागि छोडेर पनि पछि गएर कभर गर्ने विश्वासको साथमा चाहिँ अनि हामीले उसलाई यो डाइरेक्सन गराएको।
हामीले भन्दा पनि अब यसमा प्रोड्युसरहरू अरू नै हुनुहुन्छ, अब डाक्टर वाइ लामा, मुक्ति घले हुनुहुन्छ होइन। अनि उहाँहरूले चाहिँ उसलाई बढी विश्वास गरेर अझै सिङ्गल सिङ्गल बनाउन खोज्दै हुनुहुन्थ्यो, होइन हामी मिलेर बनाउँ तर एउटा राम्रो चिज गरौँ भनेको हुनाले चाहिँ यो यसमा चाहिँ हामीले अनि
अब सौगातसँग भन्दा बाहिर पनि अरू ब्यानरमा पनि काम गरिसके, अरू धेरै एक्सपिरियन्स होला निर्देशकसँग पनि काम गरिसक्नु भएको छ। त्यो त अलि नयाँ टिमसँग जस्तो नयाँ आर्टिस्टहरू लिएर लाइक आरोही नै अब डेब्यू अभिनेत्री भयो, यो टिमसँग काम गर्दा र अरू सौगात बाहेकको अरू फिल्मको डाइरेक्टरसँग काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो छ?
होइन पहिलेको हिसाबमा जस्तै लबी बाबाको कुरा जोड्ने हो भने चाहिँ एकदमै फरक हो। ऊ चाहिँ डाइरेक्टर नै एकदमै छुट्टै अलिकति अप्ठ्यारै थियो त्यो बेलामा भने अहिले चाहिँ ऊ प्रोफेसनल डाइरेक्टरसँग काम गरे जस्तो लाग्छ अहिले, त्यो हिसाबले त्यो पनि सहज भयो। अर्को अब अरू टिमसँग काम गर्नु र आफ्नो टिमसँग काम गर्नुमा चाहिँ अलिकति के भने यो टिममा चाहिँ आफ्नो केही भिजनहरू पनि राख्न पाइएको छ। जस्तै अरू फिल्ममा चाहिँ म यसो गर्छु नि, यहाँ यसो गर्छु नि, यो डाइरेक्टलाई यसो गर्छु नि भन्न अलिकति गाह्रो हुन्थ्यो होइन, भने यसमा चाहिँ त्यस्तो गाह्रो भएको छैन। यहाँ यसो गर्दा कसो हुन्छ भनेर सल्लाह गरेर चाहिँ गर्न पाइएको छ। त्यसले गर्दाखेरि अलिक बढी सहज त डेफिनेटली हुन्छ।
आरोहीजीतिर जान चाहे, हैरानको फिल्मको सुटिङ सुरु हुनुभन्दा पहिलाको आरोही र अहिले बिहान दिउँसो काम सकाएर घरमा पुग्दा बुवा मम्मीले अथवा साथी सङ्गीहरूले भन्ने चाहिँ कस्तो, त्यो भिन्नता के पाइरहेछ, के कसरी सम्बोधन गरिरहेछ?
पहिला म नर्मल स्टुडेन्ट थिएँ, अब थिएटर नै गरिरहेको थिएँ, एक्टिङ त छँदै नै थियो। तर कलेजमा जाँदा यी हिरोइन भई भनेर भन्छन्, घर टोलमा पनि हिरोइन भनेर चाहिँ सम्बोधन गर्छन्, त्यही डिफ्रेन्स छ।
हिरोइन भन्ने ट्याग आफूले पाउँदाखेरि चाहिँ के गर्व महसुस हुन्छ होला नि त?
डेफिनेटली गर्व हुन्छ नि, अब हिरोइन भन्ने ट्याग त जो पायो त्यसले पाउँदैन, मैले पाउनु भनेको I feel lucky.
अब अन्त्यमा नयाँ फिल्म गर्दै गरेको नयाँ अनुहार, नयाँ आरोही शर्माको लागि अथवा सौगात विष्ट, गजित विष्ट लागि, यो सबै टिमको लागि हैरान चाहिँ किन हेर्न जाने दर्शक अनलाइन भन्ने?
हामी मुभी भनेको इन्टरटेनमेन्टकै लागि हेर्छौँ, so Hairaan is a total entertainment package. अडियन्सहरूले हेर्दा चाहिँ इन्टरटेनमेन्ट चाहिँ फिल गर्नुहुन्छ, त्यही भएर।
राख साहब चाहिँ दर्शकले भोलि हलमा आइसके पछाडि हेर्न जानै पर्ने कारणहरू चाहिँ के छ त्यस्तो खास?
के छ भन्दाखेरि सबै दर्शकहरूको आफ्नो सोच हुन्छ। कतिपय दर्शकहरूलाई कमेडी चाहिन्छ, कतिपय दर्शकहरूलाई एक्सन चाहिन्छ, कतिपय दर्शकहरूलाई सस्पेन्स चाहिन्छ। हो, हामीले चाहिँ त्यो सबै कुरालाई समेटेर यो मुभी बनाएका छौँ र जो दर्शकलाई कमेडी हेर्न मन छ उहाँले यो मुभी हेर्न पाउनुहुन्छ, जो दर्शकलाई सस्पेन्स हेर्न मन लाग्छ उहाँले त्यो पनि हेर्न पाउनुहुन्छ यो मुभीमा। त्यही भएर यो फुल प्याकेज भएर सबजनाको डिमान्ड अनुसार यो मुभी बनेको छ, त्यही भएर उहाँहरूले आफै नै हेर्नुहुन्छ।
गजित सर, अन्त्यमा जोड्न चाहे, गजित विष्ट पहिला बाहिरको फिल्म पनि गर्थे, म्युजिक भिडियो पनि गर्थे, अहिले घर बाहेक बाहिर छैनन्। छोराले एक्सन भन्छ, ड्याडीले चाहिँ दृश्य दिइरहेछन्, यो बाहेक केही भइरहेको छैन, किन नगरे हो अथवा त्यस्तो केही मिलिरहेको छैन?
होइन, भ्याइँदैन रहेछ त्यसरी। अब आफ्नो प्रोजेक्ट गर्दाखेरि के भने प्रोड्युसर एज अ प्रोड्युसर पनि हेरिदिनु पर्ने अनि धेरै कुरा म्यानेजमेन्ट पनि गरिदिनु पर्ने भएको हुनाले पनि धेरै कुराहरू पेन्डिङ छन्। मैले अब धेरैजनाको काम लिएर पनि राखिरहेको छु होइन। अब आफ्नो मुभी सकेर यसको सुटिङ सक्यो भने सकिसकेपछि फेरि अरू कामहरू पनि अब लगातार गर्छु।
हस्, काम राम्रोसित भयोस्, फिल्म राम्रो बनोस्, शुभकामना
ल, फिल्मी खबरलाई पनि धेरै धेरै धन्यवाद।
सबैलाई, शुभकामना।
Thank you.
धन्यवाद।